भने होइन, मनग्गे ल्याइदिएको छु, घाँटीसम्म आउने गरी खाए हुन्छ होइन? होइन ए खुइपा, के गरेको यो?
राम राम राम, सपना पो हो यो। त्यत्रो खसीको मासु भुटिरहेको थिएँ, सपनामा पो रहेछु। यस्ता कङ्गालकोमा त मकै भुटेको, कोदाको रोटी पकाएको सपना देख्नु नि। त्यत्रो ठुलो सपना देखि सपनामै सीमित हुने भयो।
ए ठुली आमा, मेरो घरमा खसी काट्ने रे, मासु खाने कि नखाने? खाने भए भाग टिपाउनुहोस् है।
ओहो, राति सपनामा परपरी मासु भुटेको देखेको थिएँ, बिहानै खसीको कुरा आयो। कहिले कहीँ त मेरो सपना ठ्याक ठ्याकी मिल्छ भने। खाने हो नि मासु। बुढा, ए बुढा, बुढा,
किन के भो?
खसी काट्ने रे मैतेको भएर भाग टिपाउन आएको हो, खाने होइन मासु।
मेरी आमै नि कहाँबाट नखानु, खाने हो नि मासु। ए मैते, लेख्दे 2 किलो।
कति अरे?
2 किलो।
अब लेख्न त हुन्थ्यो, तपाईँसँग पहिलाकै मासुको पैसा लिन बाँकी छ रे। भाग टिपाउँदा चाहिँ तपाईँकोमा पहिल्यै पैसा लिनु भन्नुभएको छ बुवाले।
हेत्तेरिका, कस्तो नपत्याएको के तैँले? म पैसो दिइहाल्छु त।
होइन, पहिला पैसा नदिने हो भने त मिल्दैन।
ल ठिकै छ, अहिले केही भयो भनेदेखि म तँलाई भनौँला, अहिलेलाई जा।
ल ल।
मलाई अरू कुरा थाहा छैन, जसरी नि मासु खाने हो। साउन एक महिना पुरै बारेको मासु नखाएको, कम्ता मासु खान मन लागेको छ मलाई यहाँ।
हेत्तेरिका, हुन्छ मिलाउला नि होइन?
हुन्छ मिलाउला नि होइन, जसरी पनि मिलाउनु पर्यो। फेरि म के गर्छु थाहा होला नि।
नखाइ नहुने हो खसीको मासु।
हो।
भनेपछि खसीको मासु खानको लागि पहिला माछा मार्नु पर्ने भयो। के गर्नु अब, माछा मार्नै पर्यो। चन्द्रेलाई खसीको मासु नखाइ नहुने। अब मारी यो माछा मार्ने हो, माछालाई लगेर बेच्ने हो, माछा बेचेर खसीको मासु किन्ने हो। माछा त सित्तैमा आउँछ नि खोलाबाट, होइन? पर पर आऊ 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 माछा आऊ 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 माछा आऊ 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 माछा आऊ आऊ। पर्छ अब। आऊ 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 माछा आऊ आऊ आऊ। यो खोलामा जाल हानेर केही फाइदै छैन। यो खोलाका माछाहरू त बल्छी बनेपछि हुरुक्कै मन पराउँछ। व्यर्थैमा के रहर गरे होला यो डाम्नुले। अब माछो पर्ने होइन, रहर मात्रै पुरा गरेर फर्किन्छ यो धतुरे।
बल्छी मन पराउँदा रहेछन् कि जाल मन पराउँदा रहेछन् यहाँका माछाले?
माछो निकालिस् भनेको त खासै ठुलो चाहिँ होइन है, यो ठुलो होइन।
किन फ्याले माछो?
यस्ता नाबालक माछा लगेर बेच्नु त भएन नि। यस्ता नाबालक माछाहरू निकाल्दा पाप पनि त लाग्छ। अलि तन्नेरी युवा वृद्ध माछाहरू निकाल्ने हो क्या। खासै ठुलो थिएन त्यो माछो, चित्त दुखाइ नगर।
अरूलाई जालमा पार्न नखोज आब्रे, माछालाई हो जालमा पार्ने। चान्चुने मुन्छे परिनमु, एउटा माछो फ्याल्दैमा हार्ने। खाउ भने कान्छा बाउको अनुहार, नखाउ भने दिनभरिको शिकार। कमिलो जत्रो माछो पनि पर्दैन त्यो बल्छीमा, ट्याम मात्रै खेर गयो तेरो बेकार। फर्का बेटल फर्का।
माछा मार्छु बल्छी खेलाउँछु म हुँ माझी दाई। लिसन है लिसन, माछा मार्छु बल्छी खेलाउँछु म हुँ माझी दाई। त्यो जालमा माछा पर्दै पर्दैन दुःख नगर धतुरे भाइ। पुरानो झुलको जाल बनाएर हान्न सक्थे होला मैले, त्यही बल्छीकै सहारामा ट्र्याक्टरले तान्ने खालको माछा पार्दा थाहा पाउँछस् तैँले।
यहाँका माछा जाल प्रेमी छन् भन्ने कुरो थाहा छैन त हामीलाई, भाग्यमा पनि हुनुपर्छ। त आब्रे बल्छी थाप्न यहाँ किन?
कस्तो किन नि, यो खोलो तेरो बाउको खोलो हो कि यो खोलो तेरो झोलामा छ? सबैको साझा खोलो हो, जहाँ पनि त हान्न पाइन्छ नि बल्छी, होइन?
ठिकै छ।
अब आउँछन् नि त माछा, यहाँ रहेछ नि त माछाको बस्ती त। त्यो भनेको झुर हो, यो भनेको कुर हो। अब आउँछ नि यहाँ माछा, होइन?
वास्तवमा ठाउँ झुर भएर होइन, मान्छे झुर भएर हो। चिन्छन् मुलै माछाले। उता त आइस आइस, फेरि तँ यहाँ किन?
यही त हो मेरो ठाउँ, अनि आफ्नो ठाउँमा आउनु परेन।
ठिकै छ।
आऊ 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 माछो आऊ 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 आऊ। ए परो परो, लौ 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 लौ, आफ्नो ठाउँ भनेको त आफ्नो ठाउँ हो नि त।
दुई घरै कटाएर कहाँ पुर्याइदियो नि? बिस्तारै तान्नु पर्ने रहेछ। खैर केही छैन। अब बल्ल सुरु भयो नि त मेरो लक। अब त फुटका फुट। ए पर पर पर, बल्ल पर्यो निर्माया मछली जालैमा। अब चाहिँ अलि बिस्तारै।
भगवान्ले पनि कहिलेकाहीँ यो गरिबलाई हेर्दा रहेछन्। ल घाँस काट्न जान आँटिया मान्टा धन्न माछा खसालिदिनु भयो डोखाउँदा। धन्य छ भगवान, धन्य छ। ल
ओ मान्छा, मैले तानेको माछा हो त्यो।
ए जोसुकैले पो तानोस् त, मेरो डोखाउँदो परिहाल्यो, आज एक छाकलाई भइहाल्यो।
ए जाउँ न। ओइ ओइ,
8-10 वटा माछा जम्मा पारियो।